सभामुख महोदय, सरकार उल्टो गतिमा हिँडिरहेको मैले अनुभूति गरेको छु। म त्यसको एउटा दुईटा उदाहरण यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। मैले उल्टो गति किन भने हामीलाई संविधानले स्पष्ट के भनेको छ भने दुर्गम क्षेत्र, पिछडिएको क्षेत्र, विपन्न क्षेत्र, भूगोललाई योजनाहरू तर्जुमा गर्दा प्राथमिकतामा राख्नुपर्छ भनेर भन्यो। त्यो कुरा सरकारमा बस्ने मन्त्रीहरूले ख्याल गर्नुपर्ने कि नपर्ने? त्यसको साटो हामीले के गर्यौँ भने सुगम क्षेत्रमा बढी बजेट विनियोजन गर्यौँ। त्यसै गरी माननीय आर्थिक मामिला तथा योजना मन्त्रीले बजेट वक्तव्यमा बोल्नु भएको कुराको पनि पालना हामीले गरेनौँ। उहाँले साना योजनाहरूलाई चाहिँ हामी व्यवस्थित गर्नेछौँ भन्नुभएको थियो। हामीले एउटा मुख्यमन्त्री कार्यालयबाट एउटा परिपत्र जारी भएको थियो, दुईटा योजना 50-50 लाखका हाल्ने, बाँकी योजना 10 लाख नघटाउने भनेको थियो। अनि हामीले 10 लाख हामी हुबहु अक्षरशः पालना गऱ्यौँ। निर्देशन मन्त्रालयको मुख्यमन्त्री कार्यालयको निर्देशनलाई अक्षरशः पालना गऱ्यौँ र त्यही अनुरूप हामीले योजना पठायौँ। मन्त्रालयबाट हाल्दा 5-5 लाख हाल्यौँ। यो उल्टो बाटो हो कि होइन? आफूले बोलेको कुरा पुर्याउन नसक्ने अनि जनताले बागमती प्रदेश सरकारबाट के अपेक्षा गर्ने? हामी एकछिन पनि टिक्न सकेनौँ। त्यसै गरेर यो त्यही परिपत्रमा एउटा कुरा के भयो भने केही केही क्षेत्रमा चाहिँ बजेट विनियोजन नगर्ने भन्यो, त्यो परिपत्र मसँग छ, चाहिन्छ भने तपाईँलाई भन्छु। तर पछि योजना हेर्दा त हामीले अब ती ती क्षेत्रमा, तत्त क्षेत्रमा जहाँ योजना नहाल्नु यो वर्ष भनेर हामीलाई निर्देशन दिएको थियो, त्यो निर्देशन हामीले पालना गऱ्यौँ र हालेनौँ। तर पछि आउँदा त जम्मै तिनै तिनै क्षेत्रमा योजना देखिन्छन्। त्यस कारणले उल्टो बाटो हिँड्ने सरकार कुन दिन लड्छ यो कुरामा पनि ख्याल गरेर बस्नु। धेरै कुराहरू छन्, अब समय छैन, बोल्नुपर्ने कुराहरू धेरै छन्। यहाँ सत्ता पक्षका प्रतिपक्षका सबै साथीहरूको एउटै राय आएको छ एउटा कुरामा, योजना बिचौलियाले हाले भन्ने कुरो। यो अत्यन्तै गम्भीर विषय छ। यदि सम्बन्धित मन्त्रालयका मन्त्रीले त्यो कुरालाई चाहिँ त्यहाँ प्रवेश नदिने हो भने, उहाँहरूको ग्रिन सिग्नल नहुने हो भने त्यसरी योजना पर्नै सक्दैनन्। तपाईँ मुख्यमन्त्री मात्रै ठिक अथवा मन्त्री मात्रै ठिक भइदिने हो भने कुनै पनि नाजायज कामहरू कसैले पनि गर्न सक्दैन। यो विषयमा हामी छानबिन गरौँ। यो बजेट कसलाई कति पर्यो के पर्यो हामीले यहाँबाट मनोगत कुरा गरे होइन। म सम्पूर्ण मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, त्यो हरियो किताब हेरे जम्मै प्रष्ट हुन्छ, ती लेखिया छ त हामीले किन ढाँट्नु पर्यो? त्यस कारणले म दुईटा कुराको यो अब यो कसले योजना कति लगो के लगो अब यो भन्नुको बेकार छ, यतातिर म जान चाहन्न। दुईटा कुरा गरौँ हामीले। अब योजना एकद्वार प्रणालीबाट हामी इन्ट्री गरौँ, त्यो बनाऊ, कार्यविधि बनाऊ, नियम बनाऊ, कानुन बनाऊ। अब आउने वर्षदेखि अब जो सरकारमा होला सबै यो बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको साझा सहमति कायम गरौँ, एकद्वार प्रणालीबाट योजना छिराउँ। चाहिने योजना पनि परेका छन्, नचाहिने योजना पनि परेका छन्, कार्यान्वयन गर्न सकिने योजना पनि परेका छन्, गर्न नसकिने योजना पनि परेका छन्, ठाउँ नभए ठाउँमा योजना परेका छन्, एउटै एउटामा 24-24वटा योजना परेका छन्। यहाँभन्दा ठुलो लथालिङ्ग अरू के हुनसक्छ? काहीँ एउटा शून्य योजनै परेको छैन। अब यसलाई व्यवस्थित गर्ने हो, काम देखाउने हो, बागमती प्रदेशले केही गर्न खोजेको छ भन्ने अनुभूति जनतालाई दिलाउन यदि हामीले चाहेको हो भने एकद्वार प्रणालीबाट योजना मन्त्रालयमा इन्ट्री गरौँ। जिल्ला स्थित कार्यान्वयन इकाइहरूबाट माग्ने हो कि मान्यहरूबाट लिने हो कि केबाट लिने हो? अब यो विषयमा चाहिँ हामी सबै गम्भीर हुन जरुरी छ। मान्य मन्त्रीहरू झन् गम्भीर हुन जरुरी छ। यत्रो आक्षेप सत्ता पक्षका मान्यज्यूबाट पनि लागेको छ। ल प्रतिपक्षले त विरोध गर्नुपर्ने भावनाले भन्नुभयो होला, सत्ता पक्षका माननीयहरूले पनि के स्वीकार गर्नुभएको छ भने बिचौलाले योजना हालेको छ। यहाँभन्दा ठुलो गम्भीर अब त यातायातमा बिचौलिया, मालपोतमा बिचौलिया, एयरपोर्टमा बिचौलिया हुँदा हुँदा संसदमा पनि बिचौलियाको प्रवेश भइसक्यो। त्यो प्रवेश गर्ने गराउने को हो? त्यो मान्छेलाई यो संसदमा ल्याएर उभ्याउनु जरुरी छ। उभ्याउनका लागि हामी सबै तयार हुनुपर्छ। म अलिकता हाम्रो हिजो उहाँकै कारणले केही समय संसद अवरुद्ध भयो। यो संस्कृति पर्यटन तथा सहकारी मन्त्री आज सदनमा उपस्थित हुनुभएको छ। उपस्थित हुनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै, मैले हिजो पनि भनेको थिएँ, मैले हिजो बोलेको कुरो माननीय मन्त्रीज्यू कहाँ पुग्यो पनि होला। माननीय मन्त्रीज्यूलाई मैले स्मरण मात्रै गराउन खोजेको, बागमती प्रदेशभित्र सिन्धुली जिल्ला पनि पर्छ है, त्यो ख्याल गर्नु। माननीय मन्त्रीजीले नि मलाई फोन गरेर एउटा योजना दिनुहोस् माननीय भन्नुभयो, किताब यहीँ छ हेर्नुहोस् मान्यज्यू, त्यो मैले दिएको योजना तपाईँसँग होला, ट्याली गर्नुहोस् यो किताब र मैले दिएको योजना, एउटा पनि तपाईँले हालेको हो भने म आजैका मितिबाट बागमती प्रदेश सदस्य परित्याग गर्छु। यस्तो झुटको खेती गरेर हामीलाई त मान्य सांसदहरूलाई त यस्तो गर्नुहुन्छ भने अरूलाई के गर्नुभयो होला? त्यस कारणले यतातिर पनि म गम्भीर हुनका लागि ध्यान आकर्षण गराउन चाहन्छु। साथै सामाजिक विकास मन्त्रालयमा अलि अगाडि हाम्रो माननीय मुख्यमन्त्रीज्यू मेरो जिल्लाको एउटा स्कुलको उद्घाटन गर्न जाँदा त्यो स्कुल क्याम्पस चिफ व्यवस्थापन समितिका साथीहरूले यो त्रिपुरेश्वर शिक्षा क्याम्पस एउटा भन्ने छ, त्यहाँ योजना राखिदिनु भन्नुभएको थियो। त्यो फाइल मैले ल्याएर मन्त्रालयमा पनि दर्ता गराएको छु। एउटै संस्थालाई 5, 6, 7, 8, 9, 10वटा शीर्षकमा योजना विनियोग बजेट विनियोजन गरिएको छ। एउटा सामुदायिक कलेजलाई 1 रुपियाँ पनि हालिएको छैन। त्यसको उदाहरण भनेको यो मलाई क्षमा गर्नुहोला, मैले कुनै संस्थामा योजना परेको विरोध गरे होइन। पोस्टबहादुर बोगटी यो के शिक्षालयलाई 8वटा शीर्षकमा लगभग 2 करोडभन्दा बढी विनियोजन गरेको छ। 20 लाख भए पनि त्यो सामुदायिक कलेजलाई दिए भए के बिग्रिन्थ्यो, आकाश खस्थ्यो। त्यसै गरी एउटा सिन्धुपाल्चोकको एउटा संस्थालाई पनि 6, 7, 8वटा शीर्षकमा रकम विनियोजन गरेको छ। सामुदायिक कलेजलाई 10वटा लाख माग्दा नदिने, एउटै संस्थालाई चाहिँ करोडौँ करोडौँ योजना हाल्ने, यो कसरी न्यायिक हुनसक्छ, कसरी समन्यायिक हुनुहुन्छ? यो यतातिर पनि म मन्त्रीज्यूलाई जवाफ दिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय।